दर्शकवृन्दहरू, नमस्कार। आज हाम्रो देशको लागि एउटा खुसीको क्षण बनेको छ। किन भन्दा अहिले रवि लामिछाने देशकै आश लाग्दा र जल्दा बल्दा नेता बनेका छन् र भर्खरै उनले चितवन क्षेत्र नम्बर 2बाट भारी मत अन्तरले विजय प्राप्त गरेका छन्। उनले लगभग उनको प्रतिस्पर्धीभन्दा 34,000 लगभग भोट बढी ल्याएर विजय हासिल गरेका छन् र अहिले चितवनमा रविको चुनावमा विजय र्याली धुमधामका साथ अघि बढिरहेको छ। सडकका गल्ली गल्लीमा मतदाताहरू रविलाई केन्द्रमा राखेर विजय उत्सव मनाइरहेका छन् र यसले पुरै देशमा एउटा तरङ्ग पनि ल्याएको छ र हाम्रा जति पनि हामी नेपाली जनताहरू छौँ, रवि लामिछानेप्रति धेरै नै आशावादी छौँ। किनभने हिजोका दिनमा पत्रकारिताको माध्यमबाट रविले एक किसिमको परीक्षा पास गरिसकेका छन्। जनताहरूको नजरमा उनी खरो उत्रिसकेका छन् र उनी अहिले नेपाली जनताहरूको एउटा आशाको किरण पनि हुन्। किनभने हामी सबैले मान्नै पर्छ कि अब धेरै नेताहरू, अहिलेका पुराना नेताहरू, विभिन्न पार्टीका नेताहरू, कार्यकर्ताहरू त टेस्टेड भइसके र जनताहरूले उनीहरूको काम गर्ने शैली, तौर तरिका सबै भोगी पनि सके, देखि पनि सके र जनताहरूमा एक किसिमको चाहना के थियो भन्दाखेरि अब कोही न कोही नयाँ मान्छेको उदय हुनुपर्छ, नयाँ मान्छेले चाहिँ देश हाँक्नुपर्छ र रवि यसको लागि चाहिँ एउटा नेपाली जनताहरूको आशा र विश्वासको केन्द्र हुन सक्छन्। यो सबैले सोचेको विषय हो। त्यसले गर्दा मैले आज रविलाई यही भिडियो मार्फत हार्दिक बधाई ज्ञापन गर्दै कार्य सफलताको कामनासहित देशलाई नयाँ दिशामा लैजानको लागि, नयाँ युगमा प्रवेश गराउनको लागि र समस्त रविका मतदाता लगायत देशभरिकै सम्पूर्ण जनताहरूलाई सुख शान्ति समृद्धि दिलाउनको लागि उनले पक्कै पनि पहल गर्नेछन् भन्ने विश्वासका साथ उनकै विजय र्याली सम्बन्धी केही भिडियोहरू प्रस्तुत गरिरहेको छु। तपाईँ
जनताको गली र ताली स्वतन्त्रकै जित हुन्छ यसपालि, किन लजाउने? यसपालिको चुनावमा घन्टी बजाउने, यसपालिको चुनावमा घन्टी बजाउने, यसपालिको चुनावमा घन्टी बजाउने, यसपालिको चुनावमा घन्टी बजाउने, यसपालिको चुनावमा घन्टी बजाउने।
जनताको गली र ताली, स्वतन्त्रकै जित हुन्छ यसपालि, किन लजाउने? यसपालिको चुनावमा घन्टी बजाउने, यसपालिको चुनावमा घन्टी बजाउने, यसपालिको चुनावमा घन्टी बजाउने, यसपालिको चुनावमा घन्टी बजाउने, यसपालिको चुनावमा घन्टी बजाउने।
गाडी हामी रोकेपछि पछाडि अर्को आउने है दुईजना।
जनता भइसके सचेत, किन लजाउने? यसपालिको चुनावमा घन्टी बजाउने, यसपालिको चुनावमा घन्टी बजाउने, यसपालिको चुनावमा घन्टी बजाउने, यसपालिको चुनावमा घन्टी बजाउने, यसपालिको चुनावमा घन्टी बजाउने।
पछाडि रोक्नुहोस् है अब है।
स्टेजभित्रमा जाने फोटो उठाउनु होला यहाँनिर एकछिन।
भयो त्यो दुर्घटनाको कारणले गर्दा विजय हुन पाउनु भएन। यसपटक पनि त्यस्तो किसिमको घटना हुनसक्छ चितवनमा, खबरदार है भनेर भनेका छन् नागरिकले। त्यस्तो सम्भावना हुनसक्छ कि सक्दैन?
मैले हरेक निर्वाचन किन लड्छ? चुनाव लड्ने हार्ने भनेर लड्छ र? चुनाव लड्नेले जित्छु भनेरै लड्ने हो नि। तर लड्ने जति सबैले जित्छन् र जित्दैनन्।
जित्दैनन्, जित्ने एउटाले हो अवश्य।
जित्ने त एउटाले हो होइन। त्यसो भएको हुनाले हरेक उम्मेद्वारले दाबी गर्ने कुरालाई अहिले किन अस्वीकार गर्नुहुन्छ? अस्वीकार गरे त जनताले गर्छन् नि, न कोही हुसिने। अब कहिलेकाहीँ के हो भने थोरै ठाउँमा एकैचोटि चुनाव लडेकालाई त्यो बहुत कौतूहलता हुन्छ कि, तर धेरै पटक हार्ने, धेरै पटक जितेका मान्छेलाई हार जित त्यो स्वाभाविक हुन्छ होइन। त्यसले न त हारले निराश बनाउँछ न जितले मत्याउँछ।
एउटा इतिहास बनाएको राजनीतिक दलको नेता हुनुहुन्छ तपाईँ, तर भर्खर जन्मेको फुच्चे पार्टीको नेताले चाहिँ तपाईँहरूलाई चुनौती दिइराख्नु भएको छ, टक्कर दिइराख्नु भएको छ।
हजुर हजुर,
चुनावी प्रतिस्पर्धा मजा आइरहेछ कि सामान्य हो जस्तो?
होइन होइन, अब
नेकपा एमालेका नेता देवी गेवाली हुनुहुन्छ, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर धन्यवाद।
यो चितवनको रिपोर्टिङ गर्नलाई हामी काठमाडौँबाट आएछौँ होइन, तर चितवनमा विगतमा जस्तो चुनावी माहौल हुन्थ्यो यसपटक त्यो माहौल अलिकति फेरिएको पायौँ। तपाईँले फेरिएको महसुस गर्नुभएको छ कि छैन?
होइन, चितवन गतिशील जिल्ला हो, परिवर्तनकामी जिल्ला हो। चितवन स्थिर भयो भने त देशै स्थिर हुन्छ नि त। त्यसैले गति परिवर्तनका कुरा चितवनमा हुन्छ।
तर यसपटकको परिवर्तन विगतका भन्दा फरक किसिमको परिवर्तन चितवनले गर्दैछ भन्ने सङ्केत आउँदैछ।
होइन, विगतकै जस्तो भयो त परिवर्तनै भएन नि।
भएन
परिवर्तनको अर्थ के हो भने चेन्ज पनि हो होइन, चेन्ज भइरहन्छ।
हो।
गतिशीलताको नाम।
यति धेरै यतादेखि तपाईँले देख्न सक्नुहुन्छ, यति धेरैको सङ्ख्यामा यहाँ अगाडि स्टेजबाट तपाईँहरूलाई देखाइरहेको छु मैले। ओहो हेर्नु त, ओहो हो हो।
होसियार हुनुहोस्। जनता मार्ने, जनता मार्ने, राजनीतिका लागि जनता मार्ने, नागरिक मार्ने, आफ्नो छोरो प्रकाश मर्दाखेरि पुवा पुवा रुने, अर्काका छोराछोरी मार्दाखेरि शहीद भयो भने टीका लाउने, यस्ता अपराधी चरित्र भएका यी आतंककारीहरूको पत्ता साफ गरेनौँ भने गौतम बुद्धको देश होइन यो। यी दलाल चोरहरू, यी रामचन्द्र पौडेल जस्ता अपराधीहरू एउटा पुल उद्घाटन गर्न पाएन छोले कार्यकर्तालाई सडकमा उराल्छन्। अझ प्रचण्ड जस्ता आतंककारीहरू कुर्सी पाइएन भनेर तानातान गर्छन्। अब यी कुर्सी तान्ने र यी पुल उद्घाटन गर्ने यिनीहरूको पत्ता साफ गर्ने आन्दोलन सुरु भएको छ। अब पत्ता साफ हुन्छ। अति यो देशलाई लुटे, भ्रष्टाचार गर्ने, लुट्ने, अनि अदालत जाऊ भन्ने अदालतमा गएर आफ्नो पार्टीको झोले कार्यकर्तालाई अदालतको न्यायाधीश बनाउने, पार्टीको चम्चालाई अख्तियारको आयुक्त बनाउने, पार्टीको चम्चालाई अख्तियारको आयुक्त बनाउने अनि जनतालाई टुलटुल गराउने। तिम्रा जरा काट्छौ, तिम्रो सत्ता पल्टाउँछौ, तिम्रो तीन पुस्ते सम्पत्ति सार्वजनिक गरेर जनताका नाममा यदि ल्याएर स्वास्थ्य शिक्षा निशुल्क गरिन भने म ज्ञानेन्द्र शाही यो देश छोड्छु। म तपाईँलाई एउटा बाचाका साथ भन्न चाहन्छु। रोल्पामा गर्जिएको प्रचण्ड काठमाडौँमा दाम्लो लगाउँछु। धेरै फुरफुर गर्ने होइन गोकुले र केपी ओलीज्यू, तिम्रो आँखा र तिम्रो सत्ता फाल्छु भनेका थियौ। एक वर्ष पुगेको छैन, यिनीहरूको पत्ता साफ सुरु भइसक्यो। गल्ली गल्लीबाट आन्दोलन सुरु भएको छ, देशका ठाउँ ठाउँबाट सुरु भएको छ। राष्ट्रभक्ति अभियानका साथीहरू उठ्नुहोस्, बनेपाबाट काठमाडौँ र काभ्रेबाट यिनीहरूको पत्ता साफ सुरु गर्नुहोस्। राष्ट्रिय झण्डाको आन्दोलन बनेपामा पनि हुन अब जरुरी छ। गोकुल बास्कोटाजी, धेरै फुरुक फुरुक गर्ने होइन, एक दिन चुरुक चुरुक भएर होला। मन्त्री पदबाट राजीनामा दियौ, सांसदबाट राजीनामा दिएका छैनौ, अख्तियार किनेका छौ। हामी आग्रह गर्न चाहन्छौ, प्रचण्ड र केपी दुईटैको पत्ता साफ गरेपछि बिचारा छोरा गोकुले गोकुलमा जान्छन् कि कहाँ जान्छन् त्यसपछि हामी देखाउँछौँ। महाभ्रष्टाचारी 4G घोटाला काण्डका महानायिके, जब मैले 4G घोटाला तपाईँले 14 अर्ब रुपियाँ गर्नुभयो, गोकुल बास्कोटा उर्फ गोकुले नाम यदि कसले राखेको भने म ज्ञानेन्द्र शाहीले राखेको नाम आज त्यसैभरि प्रख्यात छ गोकुलेजीलाई भन्दाखेरि उहाँले पत्रकार सम्मेलन गरेर जवाब दिनुभएको थियो, 12 अर्ब होइन ज्ञानेन्द्रजी, 12 रुपैयाँ भ्रष्टाचार गरेको देखायो भने मन्त्री पदबाट राजीनामा दिन्छु भन्नुभएको थियो। बिचरा भगवानले माथिबाट सुनेछन्, त्यो भनेको 15 दिन पुगेको थियो।